नमस्कार, म सुमेरु खगोल विचारबाट आज मैले यहाँहरूका समक्ष मानव र एआई सहकार्यको नयाँ सभ्यता विषयमा यो विचार प्रस्तुत गर्न गइरहेको छु। मानवले जब पहिलोपटक आगो नियन्त्रण गर्न सिक्यो, त्यो केवल तापको खोज थिएन, त्यो सभ्यताको सुरुवात थियो। जब पाङ्ग्रा बन्यो, यात्रा मात्र सहज भएन, समयको गति बदलियो। आज मानव इतिहास फेरि अर्को मोडमा उभिएको छ, जहाँ एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकताले नयाँ सम्भावनाको ढोका खोलेको छ। तर एउटा प्रश्न उठ्छ, के एआईले संसार चलाउने हो कि संसारलाई अझ व्यवस्थित बनाउने मात्र साधन हो? मेरो दृष्टिबाट हेर्दा एउटा उत्तर स्पष्ट छ। संसार एआईले होइन, मानव चेतनाले अघि बढाउँछ। एआईले केवल मानव बुद्धिको विस्तार मात्र हो। मानवले मस्तिष्कबाट कल्पना गर्छ, भावना महसुस गर्छ, नैतिक निर्णय गर्छ। एआईले ती निर्णयलाई गति दिन्छ, डेटा विश्लेषण गर्न सक्छ, हजारौं पृष्ठ केही सेकेन्डमै पढ्न सक्छ अथवा पढ्न सक्ने बनाउँछ। तर एउटा आमाको आँसु, एउटा श्रमिकको पीडा, एउटा पत्रकारको सामाजिक उत्तरदायित्व, यो कुरा अझै मानव चेतनाको क्षेत्रभित्र पर्दछ। यो स्वास्थ्य क्षेत्रमा एआईको सहयात्रा कस्तो? आज विश्व स्वास्थ्य संगठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा WHO लगायत विश्व स्वास्थ्य क्षेत्रले एआई आधारित प्रणाली प्रयोग गरेर रोग पहिचान, मेडिकल इमेज विश्लेषण र उपचार योजना बनाउन सहयोग लिइरहेका छन्। उदाहरणका लागि क्यान्सर परीक्षणमा एआईले एक्स-रे र स्क्यानमा सूक्ष्म सङ्केत पहिचान गर्न चिकित्सकलाई सहयोग गरेको छ। तर अन्तिम निर्णय कसले गर्छ? डाक्टरले, किनकि जीवनको जिम्मेवारी मानवले नै लिन्छ। कृषि क्षेत्रमा नयाँ क्रान्ति। भारतमा, जापान र अन्य देशहरूमा एआईले मौसम विश्लेषण, माटोको अवस्था र बाली रोग पहिचानमा सहयोग गरेको छ। किसानले मोबाइलबाट जानकारी पाएर सही समयमा मल, पानी वा औषधि प्रयोग गर्न सकेका छन्। यहाँ पनि एआईले सुझाव दिन्छ, माटोमा पसिना बगाउने किसान भने मानव नै हो। पत्रकारिता र सञ्चारमा परिवर्तन। आज विश्वभरका सञ्चार संस्थाहरूले एआईको प्रयोग गरेर तथ्य जाँच, डेटा विश्लेषण, भाषा अनुवाद र समाचार सारांश तयार गर्न थालेका छन्। जस्तै बिबिसी, रोइटर्स जस्ता संस्थाहरूले ठुलो डेटा विश्लेषणमा एआई प्रयोग गरिरहेका छन्। तर समाचारको संवेदनशीलता, सत्यता र सामाजिक प्रभावको अन्तिम निर्णय भने पत्रकार र सम्पादककै हातमा रहन्छ। शिक्षामा नयाँ अवसर पनि छ। एआईमा आधारित सिकाइ प्लेटफर्महरूले विद्यार्थीहरूको कमजोरी पहिचान गरेर व्यक्तिगत अध्ययन योजना बनाउन थालेका छन्। कमजोर विद्यार्थीलाई थप अभ्यास, बलियो विद्यार्थीलाई चुनौतीपूर्ण सामग्री, यो व्यक्तिगत शिक्षाको नयाँ चरण हो। तर प्रेरणा दिने शिक्षक, चरित्र निर्माण गर्ने गुरु, मूल्य सिकाउने संस्कार, यी कुनै एल्गोरिदमले पूर्ण रूपमा प्रतिस्थापन गर्न सक्दैन। डेटा र मानव निर्णयमा आज बैङ्किङ, यातायात, विपद व्यवस्थापन, मौसम पूर्वानुमान र सार्वजनिक सेवामा एआईले अरबौँ डेटा विश्लेषण गरेर निर्णयलाई छिटो बनाएको छ। तर यदि निर्णय गलत भयो भने जिम्मा कसले लिन्छ?
मानवले। पुरस्कार पनि मानवले पाउँछ, सजाय पनि मानवले भोग्छ। यही नै एआई र मानवबीचको सबैभन्दा ठुलो सत्य हो। निष्कर्षमा भन्नुपर्ने हो भने एआई शक्ति हो तर दिशा होइन। एआई गति हो तर गन्तव्य होइन। एआई गणना हो तर करुणा होइन। एआई साधन हो तर सभ्यता निर्माण गर्ने आत्मा अझै मानव नै छ। जब मानव बुद्धि र एआई क्षमताबीच सही समन्वय हुन्छ, तब प्रविधि केवल सुविधा बन्दैन, त्यो मानवताको सेवक बन्छ। अन्ततः भविष्य एआईको होइन, एआईलाई जिम्मेवार रूपमा प्रयोग गर्ने मानव चेतनाको हुनेछ भन्ने यो विचारको निष्कर्ष हो। आजलाई यति, फेरि भेटौँला। नमस्कार।